रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र मैले अहिले भर्खरै साथी ज्ञानेश्वरको तर्फबाट अघि प्राविधिक कारणले www.arthashastri.com login हुन सकेको थिएन, अहिले लगइन हुन्छ भन्ने सूचना पाएकी छु। सो लगइनको लागि म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र कार्यक्रम यो arthashastri.com को उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र टेक्निकल्ली ज्ञानेश्वरजीलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यो उद्घाटन समारोहमा उपस्थित भइदिनु हुन कम। विगत लामो समयदेखि यो अर्थतन्त्रमा काम गर्दै आइरहेको नेस नेपालले आज विधिवत रूपमा www.arthashastri.com को समुद्घाटन उहाँले हाम्रो यो संस्था, हाम्रो कार्यक्रमलाई एकदमै प्राथमिकतामा राखिदिनु भएको छ। त्यसको लागि संस्थागत रूपमा म हार्दिक आभार प्रकट गर्दै म माइक हस्तान्तरण गर्न चाहन्छु र उहाँको मन्तव्यको अपेक्षा गर्दछु।
आगामी आर्थिक वर्ष 2082/83 का लागि बजेट निर्माणको तयारीमा जुटिरहेको अर्थ मन्त्रालयलाई अत्यन्तै महत्त्वपूर्ण र उपयोगी सुझावहरू जुटाउने उद्देश्यले आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, आयोजक संस्थाका सबै महानुभावहरू र सहभागी महानुभावहरू, यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु, शुभ दिन भन्न चाहन्छु। यो वास्तवमा म चाहिँ यो कार्यक्रम छोडेर बिचमा जानु चाहिँ सबभन्दा बढ्ता मेरो लागि नोक्सानीको विषय हो। त्यसले गर्दाखेरि म चाहन्थेँ कि अन्त्यसम्म यहाँहरूलाई सुनौँ, यहाँहरूका गहकिला सुझावहरू सुनौँ भन्ने म चाहन्थेँ। समयको चापको कारणले गर्दा मैले यहाँहरूको सबै कुरा सुन्न पाएन र यहाँले जुन प्रकारको समय यहाँहरूको अभिव्यक्तिलाई सस्वर सुन्नको लागि मेरो मन्त्रालयका सचिवजीहरू र मन्त्रालयका बजेट लेखनसँग सम्बद्ध साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँले सुन्नुहुन्छ र नोट गर्नुहुन्छ, त्यो उहाँहरूले मलाई उपलब्ध पनि गराउनुहुन्छ। त्यसै गरी यहाँले भन्नुभयो जस्तै यहाँले यो छलफलको निष्कर्ष यहाँले सुझावको रूपमा अर्थ मन्त्रालयलाई उपलब्ध गराउने पनि जानकारी दिनुभएको छ। त्यसको लागि पनि म धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूका सुझावहरू हाम्रो यो बजेट निर्माणका लागि धेरै उपयोगी हुनेछन् भन्ने मेरो विश्वास छ। मैले अब जस्तो अघि हाम्रो डाक्टर रामकुमार फुयालजीले केही भन्ने म चाहन्छु। अहिले मैले खास गरिकन यहाँहरूबाट चाहेको कुरा के छ भने स्थिति के छ भन्ने कुरा मोरलेस हामीले विभिन्न माध्यमबाट थाहा पाउन सक्छौँ। डेटाका विभिन्न स्रोतहरू छन् हामीसँग, त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ स्थिति के छ, मुलुकको आर्थिक अवस्था के छ, हामी कहाँनिर आइपुगेका छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अब मुख्य रूपले छलफल केन्द्रित गर्नुपर्ने विषय जस्तै अघि रामकुमार फुयालजीले चर्चा गर्नुभयो जस्तै यो के गर्ने र कसरी गर्ने भन्ने नै हो। यहाँबाट के गर्ने, आउने आर्थिक वर्षको बजेटले के गर्ने र त्यो यहाँले यो गर्ने भन्नुहुन्छ भनेदेखि त्यो काम कसरी गर्ने, त्यस कारणले के गर्ने कसरी गर्ने भन्ने विषयमा केन्द्रित भएर यहाँहरूको सुझाव आउनेछ भन्ने म अपेक्षा गर्छु। जहाँसम्म अहिले मैले एक दुईवटा विषयहरू मात्रै मैले यहाँहरूसँग राख्न चाहेको छु। हामीसँग निश्चित रूपमा अर्थतन्त्रका पछिल्ला परिसूचकहरूलाई हेर्दाखेरि हाम्रो अर्थतन्त्र एउटा क्रमशः लयतिर फर्किँदै गरेको, सकारात्मक सुधारहरू हुँदै गरेको हामी तथ्याङ्कले देख्छौँ। समग्र अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरि यो चिज छ। तर सँगसँगै हामीले एउटा विश्व परिदृश्यलाई पनि ख्याल गर्नुपर्छ र हाम्रो आफ्नै स्रोत व्यवस्थापनको सामर्थ्य, हामीले हिजो सृजना गरेका निकै बोझिला दायित्वहरू, तिनीहरूको व्यवस्थापनको जिम्मेवारी र हाम्रा असीमित आकाङ्क्षाहरू, यी केही चिजहरूलाई ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रा आकाङ्क्षाहरू असीमित छन्, र हामीले सबभन्दा ज्यादा नागरिकलाई यो ढङ्गले प्रशिक्षित गरेका छौँ कि हामीले यो चाहिँ धेरै ठुला परिवर्तनका सुधारका कामहरू गर्छौँ र हामीले चाहिँ समाजलाई साँच्चै नै समृद्ध बनाउँछौँ, आम नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्छौँ भनेर हामी त्यो कुरा भनेका छौँ। र मैले विगतका वर्षका बजेटहरू पल्टाएर हेर्दाखेरि हामीले गर्छौँ भन्न बाँकी रहेको कुनै चिज छ जस्तो पनि मलाई लागेन। यो गणतन्त्र स्थापनापछि आजसम्म आइपुग्दा हामीले जति बजेटहरू निर्माण गरेका छौँ, विभिन्न अर्थमन्त्रीहरूले जुन बजेट प्रस्तुत गरेका छौँ, ती चिजहरू हेर्दाखेरि हामीले गर्न बाँकी केही छ जस्तो, त्यो भन्न बाँकी केही छ जस्तो लागेको छैन। अब सायद अब हामीले त्यो चाहिँ ती चिजहरूलाई प्रायोरिटाइज गर्नुपर्छ होला। जुन हामीले गर्छौँ भनेका छौँ त्यसलाई प्रायोरिटाइज गर्नुपर्छ होला र त्यसलाई हाम्रो चाहिँ सामर्थ्यसँग सङ्गति मिल्ने गरिकन त्यसलाई कार्यान्वयनको सूचीमा ढाल्नुपर्छ होला। त्यो चिज हो जस्तो मलाई लाग्छ। त्यस्तै गरी हामी अहिले चाहिँ अलिकति स्वच्छन्द स्वेच्छाचारी भएर हिँड्न सक्ने, त्यो चाहिँ यसै पनि सहज सामान्य अवस्थामा पनि त्यसो गर्नु मिल्दैन। त्यसमा पनि अहिले जुन प्रकारको कन्स्ट्रेन्टका बिचमा हामी बजेट निर्माण गर्दैछौँ त्यसले पनि हामीलाई त्यसो गर्न अनुमति दिँदैन। हामी अलिकति अनुशासनतर्फ फर्किनुपर्ने त्यो आवश्यकता छ। चाहे त्यो यो चाहिँ स्रोत व्यवस्थापनको प्रश्नमा होस् वा चाहिँ विनियोजनको खर्चको प्रश्नमा होस्, हामीले चाहिँ सीमित स्रोतलाई अधिकतम प्रतिफल दिने गरी कसरी हामी जान सक्छौँ भनेर सोच्नुपर्ने अवस्थामा छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ समग्र अर्थतन्त्रको परिस्थितिले हामीलाई के बताइरहेछ भन्दाखेरि हामीले मितव्ययी बन्नुपर्ने र साधन खर्च कटौती गर्नुपर्ने, पुँजीगत खर्चलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने त्यो आवश्यकता छ। जबकि हाम्रा चाहिँ डिमान्डहरूको कुरा गर्नुहुन्छ भनेदेखि पुँजीगत खर्च वृद्धि गर्ने राष्ट्रिय आवश्यकता छ, साधन खर्च वृद्धि गर्नका निम्ति अनेकन प्रकारका मागहरू, सरोकारहरू, जिज्ञासाहरू राखिएको अवस्था छ। यो खालको अवस्थामा हामीहरू छौँ। र सँगसँगै हामीले विगतमा यो चाहिँ संविधान निर्माण गरेपछि तीन तहको सरकारको परिकल्पना गऱ्यौँ, तीन तहको सरकारको अभ्यास गऱ्यौँ र तीन तहका सरकारका निम्ति निश्चित प्रकारका अधिकारका सूचीहरू र केही साझा सूचीहरू पनि संविधानमै अङ्कित गऱ्यौँ। तर त्यो संविधानमा अङ्कित गरिएको अधिकारको सूचीको फ्रेमभित्र रहेर बजेट निर्माण गर्न हामीले विगतमा कठिनाइ महसुस गर्दै आएका छौँ, अथवा त्यो फ्रेमभित्र रहेर बजेट निर्माण गर्न हामी काहीँ न काहीँ चुकेका छौँ। कि हामी बजेटको संविधानको फ्रेमभित्र रहेर संविधानले सुनिश्चित गरेको अधिकारको सूचीभित्र रहेर हामी चाहिँ यो बजेट निर्माण गर्न सक्छौँ त भन्ने प्रश्न पनि हाम्रो सामनेमा छ। यदि सक्छौँ भनेर त्यो त्यस हिसाबले दृढ पहलकदमी लिएर अगाडि बढ्ने हो भने त्यस्तो बेलामा यहाँहरू जस्ता प्राज्ञहरूले हामीलाई चाहिँ साथ दिनु पनि पर्ने स्थिति हुन्छ। किनभने सक्छौँ भनेर अगाडि बढ्दा आलोचनाका स्वरहरू चाहिँ निश्चित रूपमा कुनै न कुनै रूपमा मुखरित हुन सक्छन् भन्ने पनि मलाई लाग्छ। यो सबै स्थिति छ र त्यस कारणले म यहाँसँग छोटोमा अहिले चाहिँ प्रतिनिधि सभाको आज बैठक पनि छ, पहिलो दिन हो, त्यहाँ म अनुपस्थित हुनु शोभनीय हुँदैन। त्यसले गर्दा म यहाँसँग यति अनुरोध गर्न चाहन्छु कि आउने आर्थिक वर्षको बजेट निर्माण गर्ने सन्दर्भमा के गर्ने, कसरी गर्ने, कस्तो नतिजा प्राप्त गर्ने, यसमा केन्द्रित भएर यहाँहरूको गहकिलो सुझाव प्राप्त हुनेछ। सुझावहरू लिपिबद्ध गरिनेछन् र एउटा व्यवस्थित प्रतिवेदनका रूपमा हामीले अर्थ मन्त्रालयले प्राप्त गर्नेछ। यो अपेक्षाका साथमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै विशेष धन्यवाद आयोजक साथीहरूलाई, आयोजक संस्थालाई व्यक्त गर्दै म यहाँहरू सबैसँग विशेष रूपमा कार्यक्रमका अध्यक्षज्यूसँग यो कार्यक्रमबाट बिदा हुने अनुमति माग्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।